अभियानले वर्तमान परिस्थितिको हाम्रो जुन चुनौती, त्यो चुनौतीलाई नै सामना गर्नको निम्ति सहयोग पुग्ने खालको केही रचनात्मक काम गरौँ भन्ने हाम्रो सल्लाह हो। र हामी सबैको निष्कर्ष आज जे चिजको हामी उद्घाटन गऱ्यौँ, हस्तान्तरण गऱ्यौँ, यो नै गरौँ भन्ने भयो। त्यसैले पहिलो नम्बरमा मैले अगाडि पढिनँ ब्यानर, म घोषणा गर्न चाहन्छु, कोरोना भाइरस नियन्त्रण र उपचार गर्नको निम्ति यो सहकारीको नियन्त्रण र उपचार केन्द्र मनमोहन मेमोरियल कलेज यो स्वयम्भूमा रहने कुरा, एउटा सेन्टरको रूपमा उपचार अबदेखि हुने कुरा म सहकारी अभियानको तर्फबाट यो कुराको शुभारम्भ भएको म घोषणा गर्न चाहन्छु। दोस्रो नम्बरमा सहकारी आन्दोलनले उतार चढावहरू पार गर्दै, अनेकन सङ्घर्षका घुम्तीहरू पार गर्दै आफ्नो आन्दोलनले एउटा उचाइमा पुर्याएको छ। र साँच्चै यो मुलुकमा हामीले सहकारी पनि मुलुकको अर्थतन्त्र निर्माणमा महत्त्वपूर्ण एउटा खम्बा बन्न सक्छ भन्दै संविधानमा पनि तीनवटा अर्थखम्बामध्ये एउटा खम्बा सहकारी हो है भन्ने कुरालाई हामी सबैले त्यो कुरा उल्लेख गरेका छौँ। अब सहकारी अभियानको दिशातर्फ उन्मुख छन् सहकारी संस्थाहरू सबै त्यो कुरालाई आत्मसात गर्दै राज्यको उद्देश्य परिपूर्ति गर्नको निम्ति क्रियाशील छन्। यस्तो अवस्थामा एउटा ठाउँबाट एउटा संस्थामा थोरै मानिसले सुरु गरेको अभियान आज राज्यको यो महत्त्वपूर्ण स्थान ओगट्न सफल भएकोमा म सबै सहकारीको सुरुवात गर्ने सुरुका हाम्रा अग्रजहरू, त्यसपछि यो आन्दोलनलाई निरन्तर अगाडि बढाउने अभियान र सहकारी कर्मी सबै साथीहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। आज मुलुकभरि कोरोना भाइरस नियन्त्रणका सन्दर्भमा पनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, यसलाई नियन्त्रण गर्नको निम्ति सहयोग पुग्ने सामग्रीहरू हस्तान्तरण गर्ने, भएका सहकारी अस्पतालहरूलाई अधिकतम बिरामीको उपचारको निम्ति प्रयोग गर्ने, अरू साधनहरू एम्बुलेन्स लगायतका साधनहरूको पनि अधिकतम प्रयोग गर्ने काम सहकारीहरूले गरेका छन्। हामीले विभिन्न ठाउँको रिपोर्ट लिँदाखेरि यो देखिएको छ। त्यसैले मैले सबै सहकारीका अभियान र सहकारी संस्थाहरू जो यो कामको निम्ति क्रियाशील हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि म भन्न चाहन्छु।